त कस्तो छ त बहिनीको हातको टेस्ट?
अब यो मासु पकानको रिभ्यू दिनु पर्दाखेरि चाहिँ हैन, जिन्दगीमा यस्तो मासु खानु नपरोस्।
म लेफ्टी परेँ है। अब धुने पनि एउटै हातले, खाने पनि एउटै हातले, तर टाँसिँदैन नि त साथीहरू, साबुन लगाएपछि क्लिन भइहाल्छ नि। मेरो हँसाइ चाहिँ करोडौँ हँसाइ।
बुरा नमान।
नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। सो आज चाहिँ होली रहेछ। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी होली भन्न चाहे। होलीको रङ्गीन रङ झैँ सबैजनाको जिन्दगी रङ्गीन बनोस्, सबैजनाको सपना साकार होस्, सबैजनाले सफलता पाओस्, यही नै मेरो शुभकामना छ तपाईँहरू सबैजनालाई। यति भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गर्न चाहेँ। मलाई आशा छ तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ साथीहरू। म चाहिँ मासु किन्न हिँड्दैछु। अब मासु खानु पर्यो नि, होलीको दिनमा मासु नखाएर हुन्छ त।
अच्छा।
कस्तो सुनसान हो त आज त होली भनेको, तर चरो मुसो कोही देख्दिनँ बाटोमा, सुनसान छ, रमाइलै छैन हौ यतातिर त। कुच्चेहरू लोला लोड गर्दैछ, बल्ल अलिकति होली लागेको जस्तो फिल भयो है। तर रोड सुनसान छ, रमाइलै छैन क्या यो एरियामा त। छ्या। फाइनली मासु पसल आइपुग्न आँट्यो। मासु पसल चाहिँ बन्द भएको छैन रहेछ, धन्न 10:30 बज्न लागेको थियो।
मैले चाहिँ हाफ केजी मासु अर्डर गरिसकेँ। सो दाइले चाहिँ मासु काट्दै हुनुहुन्छ मेरो लागि।
मासु चाहिँ मैले किनिसकेँ हाफ केजी होइन। म चाहिँ दिदीको कोठातिर जाँदैछु, किनभने दिदीको कोठामा पकाएर खाने हो आज। सो अब यो गल्ली पनि सुनसान छ, केही छैन, होलीको रमझमै छैन, केही पनि छैन। अब के गर्नु, बसन्तपुरतिर यसो कृष्ण मन्दिरतिर जानुहुन्थ्यो, आफ्नो त बच्चा छ,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
बच्चाले ल्याङ गर्छ जाऊँ भने पनि। चाहिँ अब दिदीको रुममा आइपुग्न आँटेँ। दिदीकोमा गइरहेको थिएँ, यो चाहिँ मलाई वेट गरिरहेको रहेछ, ऊ नाच्दैछिन्। अब म चाहिँ पुग्न आँटेँ दिदीको रुममा। सो तपाईँहरूले अघि नै देखिसक्नुभयो होइन दिदीलाई। सो दिदी चाहिँ छैन। अब म यहाँ गएर चट्ट लाएर मासु पकाएर खानुपर्ने हुन्छ। के गर्नु साथीहरू, होली मनाउने भनेको त उफ बच्चाले गरेर ल्याङ भयो। सो अब मासु भात पकाउने अनि यही हो होली मनाउने। गाइजहरू मैले चाहिँ भातको लागि रेडी पारिसकेँ। यो ग्यास पनि फेरि यस्तै खतरै लाइटर बिना नबल्ने ग्यास छ, के गर्नु, नाम मात्रैको अटोमेटिक त भएपछि को सक्नु। ल चट्ट भात चाहिँ बसालिसक्यो। अब म तरकारीको लागि सामानहरू रेडी पार्छु साथीहरू। त्यो सबै सामानहरू रेडी गरिसकेँ साथीहरू। मैले प्याज पनि काटिसकेँ होइन, टमाटर पनि काटेर राखिसकेँ, अनि यो मसलाहरू पिस्नलाई ठ्याक्क रेडी पारेर राखेको छु होइन। यसमा अब सुकमेल बाँकी छ, सुकमेल चाहिँ सिधा रहेछ, दिदी सुकमेल लिन जानुभएको छ। सो सुकमेल ल्याएपछि हामी बनाउँछौँ। तपाईँहरूलाई म रेसिपी पनि दिन्छु क्या मेरो स्टाइलको है त साथीहरू। साथीहरू म चाहिँ अब मासु बनाउन गइरहेको छु कुकरमा है।
शाबाश बेटा, बहुत बढ़िया।
सो म कुकर बसाल्दैछु। म चाहिँ सधैँ कुकरमा नै मासु बनाउने गर्छु। यो यसको ग्यास पनि फेरि खत्रै छ, के गर्नु, लाइटर ग्यासै बल्दैन।
अरे देवा, ये गड़बड़ है बाबा।
साथीहरू यो अटोमेटिक चुलो नाम मात्रैको अटोमेटिक छ क्या, ग्यास लाइटर नभइकन नबन्ने क्या। सो कुकरमा चाहिँ किन बनाउँछु भन्दाखेरि मासु एकदमै नरम हुन्छ साथीहरू है। अनि ल्याउनु त मैले राँगाको मासु ल्याएको छु, तर नर्मली अहिले काठमाडौँमा चाहिँ मासु कसरी छुट्याउने भन्दाखेरि छालासहितको मासु आयो भने चाहिँ राँगाको हो, छाला बिनाको मासु आयो भने चाहिँ त्यो पाडी अथवा भैँसीको मासु हो। त्यो चाहिँ एकदमै साह्रो हुन्छ, त्यसलाई सिठी लाउनु पर्ने हुन्छ साथीहरू।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
सो म चाहिँ कुकरमा बनाउँदैछु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले कुकर बसालिसकेँ।
अब तपाईँहरूलाई अगाडिको प्रोसेसहरू पनि म देखाउने छु, चिन्ता नमान्नु। मेरो हँसाइ करोडौँ हँसाइ।
अरे कहना क्या चाहते हो?
चाहिँ मैले तेल हालेँ साथीहरू, सर धेरै तेल चाहिँ खानु हुँदैन, कोलेस्ट्रोल हुन्छ अरे है, तर अहिलेसम्म लकिली मलाई चाहिँ भएको छैन। मेरो तेल चाहिँ तातिसक्यो साथीहरू। सो अब म यसमा मेथी पड्काउँछु हल्का है, अनि म जिरा पनि हाल्छु। मलाई जिरा मेथी पड्काएको दामी लाग्छ, कसै कसैलाई चाहिँ जिरा मेथी पड्काएको मन पर्दैन अरे, गनाउँछ अरे होइन, तर मलाई चाहिँ दामी लाग्छ क्या यसको फ्लेभर। मेथी चाहिँ अलमोस्ट अब कालो नै भइसकेको छ होइन, सो यतिको त हुनुपर्छ, नत्र त तितो तितो हुन्छ। सो म अब प्याज हाल्न गइरहेछु साथीहरू, प्याज एड गर्दैछु है। मैले सुँगुरको मासुमा चाहिँ जहिले पनि लास्टमा मात्र प्याज हाल्ने गर्छु भने यहाँ चाहिँ राँगाको मासुहरूमा चाहिँ अलि अगाडि नै गर्छु। अब प्याजलाई एकछिन ब्राउन हुन दिने। फेरि मेरो हात पनि उल्टो हातले चलाइरहेको छु क्या, उल्टो हातले क्यामेरा पक्रिरहेको छु नि त, सो कस्तो अप्ठ्यारो फिल भइरहेछ, किनभने मेरो त क्यामेराम्यान पनि मै हो, सबै मै हो साथीहरू, गाह्रो छ मलाई। अब प्याज पनि है ब्राउन हुँदैछ। म चाहिँ अगाडि नै बेसार र नुन अगाडि नै हाल्छु क्या, बेसार हल्का एड गर्छु म, अनि नुन पनि हल्का टक्क मासुमा लाग्छ क्या, नुन पनि चट्ट मिठो हुन्छ। अब म एकछिन यसलाई चलाउँछु, त्यसपछि म मासु एड गर्छु। मेरो यो उल्टो हातले भएर कस्तो मलाई अप्ठ्यारो फिल भइरहेछ क्या, फेरि पनि क्यामेरा समात्नै आउँदैन उल्टो हातले। गाह्रो छ नि यो साथीहरू, गाह्रो छ मलाई। अब प्याज चाहिँ लगभग लगभग अलमोस्ट अब यो हुन आँट्यो है। सो अब म त्यस्तो डढ्ने गरी पनि फ्राई गर्दिनँ है, यत्तिको भएपछि चाहिँ मलाई चलेगा, अलिकति बास्ना र फ्लेभर आउनुपर्छ क्या प्याजको पनि है। सो अब म मासु एड गर्छु। यो चाहिँ राँगाको मासु हो साथीहरू है। You can C, मैले भने नि अघि न छाला चाहिन्छ भनेर, सो छाला भएको हो यो राँगाको मासु, नरम हुन्छ क्या। सो अब यसलाई चाहिँ यतिकै छोडिदिनु पर्ने हुन्छ, अहिले चलायो भने त टाँसिन्छ सबै, किनभने मैले तेल थोरै युज गरेको छु नि त, म तेल थोरै नै खाने गर्छु साथीहरू, धेरै युज गर्दिनँ। सो अब यसलाई यत्तिकै छोडिदिन्छु एकछिन है, यसको ढक्कन लगाइदिन्छु यसरी। अब यसलाई बफेपछि त्यो अनि टाँसिँदैन चलाउँदाखेरि। सो अब यसलाई एकछिन रेस्ट गर्न दिन्छु यत्तिकै। मेरो मासु चाहिँ यत्तिको भइसक्यो साथीहरू। सो अब म चाहिँ मसला एड गर्न चाहेँ, मसला एड गर्दैछु। यो चाहिँ गरम मसला है, मैले त्यो पिसेको गरम मसलाहरू चाहिँ हालिसकेँ। सो म अलिकति अब यहाँनिर जिराको धुलो हाल्दैछु है, अनि चट्ट लगाएर यहाँनिर धनियाँको धुलो पनि हाल्दैछु। यति हालेपछि त भयो। सो अब म चलाउँछु है एकछिन, किनभने चलाउँदै गरेर भिडियो चाहिँ मैले बनाउन सक्दिनँ, किनभने एउटा हातले मलाई समात्नु पनि हुन्छ कुकर। सो गाई चलाएपछि फेरि म कन्टिन्यू गर्नेछु। मसला हालेर चाहिँ चलाइसकेँ होइन, एकछिन अब त्यो भयो, अब ड्राई पनि हुन लाग्यो नि, चरचर गर्दैछ। सो म अब यसमा हल्का टमाटर एड गर्न चाहेँ, गइरहेको छु। टमाटर एड गरेँ है, के के बोल्छु बोल्छु म पनि। टमाटर एड गरेँ। अब म चलाउँछु यसलाई पनि, चलाएर छोपेर राखिदिन्छु एकछिन। टमाटर हालेर मैले चलाइसकेँ। अब यसलाई एकछिन बिर्कोले यसरी ट्याप्प छोपेर राखिदिन्छु है। अनि टमाटर गल्छ, त्यसपछि फेरि चलाएर धनियाँ सनियाँ हाल्छु, अनि त्यसपछि यो रेडी हुन्छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मैले टमाटर हालेर टमाटर पनि गलिसक्यो र मैले चलाइ पनि सकेँ है। चलाएको भिडियो चाहिँ मैले राख्न सक्दिनँ, किनभने कुकर समात्नुपर्छ, क्यामेरा पनि समात्नुपर्छ, दुईवटा काम एकैचोटि गर्न सक्दिनँ होइन। सो अब म हल्का ग्रेभीको लागि पानी एड गर्छु, पानी चाहिँ हल्का राख्छु अनि यसलाई यत्तिकै छोडिदिन्छु एकछिन यो पाकोस्। साथीहरू मैले अघि नै राखेको पानी चाहिँ उम्लिन थालिसकेको छ। सो हाम्रो ग्रेभी चाहिँ यत्तिको भइसकेको छ। अब ग्रेभी कतिको खाने भन्ने चाहिँ त्यो मान्छेमा डिपेन्ड हुन्छ होइन, मान्छेको चोइसमा होइन। सो मैले चाहिँ यतिको गरेर खाने गर्छु होइन। अब धनियाँ हाल्छु भनेको धनियाँ नै बजारबाट ल्याउन बिर्सेछ। सो मेरो मासुको रेसिपी चाहिँ यति नै हो साथीहरू। अब चाहिँ चट्ट लगाएर थालमा जान्छ अनि थालबाट चाहिँ मुखमा जान्छ साथीहरू। हामी चाहिँ अब खाना खान थालेको। यहाँ दिदीले चाहिँ खाना पड्काइसक्यो है अगाडि नै।
सो मेरो खाना रेडी छ, फुचेको पनि उतानिर छ, चाहिँ खाना खान लगाएको। सो खानामा चाहिँ यही हो, दाल चाहिँ मैले आज बनाइनँ साथीहरू। चाहिँ हाम्रो दिदी होइसिन्छ खाना खाइरहेको। कस्तो लाग्यो त, कस्तो छ त बहिनीको हातको टेस्ट?
अब यो मासु पकानको रिभ्यू दिनु पर्दाखेरि चाहिँ होइन,
भनेपछि नहाँसिकन।
जिन्दगीमा यस्तो मासु खानु नपरोस्
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
This is not honest review है, उसले झुट बोल्दैछ साथीहरू।
भनेर भन्दिनँ म भन्दैछु।
साथीहरू यसले चाहिँ लास्टै मेरो बिल्ला गर्यो होइन, म सहन सक्दिनँ। साथीहरू मेरो चाहिँ खाना यहाँ छ, देखिसक्नुहुन्छ होइन, अघि पनि देखाइसकेँ कति देखाउनु खाना होइन। सो म चाहिँ लेफ्ट ह्यान्डले खान्छु है साथीहरू, म लेफ्टी परेँ है। अब धुने पनि एउटै हातले, खाने पनि एउटै
कौन है ये लोग? कहां से आते हैं ये?
हातले, तर टाँसिँदैन नि त साथीहरू, साबुन लगाएपछि क्लिन भइहाल्छ नि।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
हँसाइदाखेरि करोडौँको हो है साथीहरू, यो लाखौँको पनि होइन, करोडौँको हँसाइ हो मेरो।
अच्छा।
साथीहरू म चाहिँ अब खानासाना खाइसकेँ होइन, अब म र बाबु चाहिँ मेरो रुमतिर हिँडेको। आजको लागि मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। अर्को नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलको लागि बाई बाई।